आज चाहिँ धेरै दिनपछि अन्सुल र म जिमकै क्याफेमा भेटेँ। मसँग चाहिँ मेरो गाउँको भाइ पनि गएको थियो। अनि जिममा किन नआएको, पर्सनल लाइफको बारेमा र फिल्मको बारेमा कुरा गर्दै त्यत्तिकैमा अन्सुलले चाहिँ यो भाइ को भनेर सोध्यो। अनि साँच्चै भन्नुपर्दा मैले भाइलाई चाहिँ अन्सुलसँग चिन्जानै गराउन भुलेछु भने। यो मेरो गाउँकै भाइ हो। एसईईमा राम्रै जिपिए ल्याएको थियो। अनि काठमाडौँमा मसँगै बसेर पढ्ने भनेर आएको, तर कहाँ पढ्ने के पढ्ने भनेर अझै फिक्स छैन भनेर सुनाए। अन्सुलले मेरो कुरा सुन्ने बित्तिकै अन्त किन जानु पर्यो, मैले पढिरहेको कलेज पनि एकदमै राम्रो छ, त्यहाँ चाहिँ अहिले क्लास 11को लागि विभिन्न फ्याकल्टीहरूमा भर्ना खुलेको छ, त्यही पढ्दा भइहाल्यो नि भन्यो। त्यसो भए कति पनि ढिला नगरेर कलेज भिजिट गर्न जाम भनेर सिफलमा भएको ब्रिलियन्ट कलेज पुग्यौँ। कलेज त बाहिरबाट हेर्दा नै यस्तो दामी वेल इन्फ्रास्ट्रक्चरवाला रहेछ। कलेजमा पुगेर मैले भाइको बारेमा सम्पूर्ण कुराहरू सरलाई भनिसकेपछि सरले पनि कलेजको फिचरहरू, कलेजको सर्भिसेसहरू र भाइको मनोविज्ञान बुझेर भाइले के पढ्दा ठिक हुन्छ भन्ने कुराहरूमा पनि एकदमै राम्रो तरिकाले ब्रिफिङ गरिदिनु भयो। मलाई चाहिँ सरको कुरा र कलेजको इन्भाइरोमेन्ट एकदमै राम्रो लाग्यो। मलाई भन्दा पनि भाइलाई राम्रो लागेछ। अनि भाइले चाहिँ यहीँ पढ्ने भन्यो। अनि त्यही भएर हामीले चाहिँ त्यति बेला नै एडमिसन गरेर त्यहाँबाट निस्क्यौँ। हेर्नु न मेरो भाइ खुसी भएको। र तपाईँहरू पनि यसरी नै खुसी हुन चाहनुहुन्छ भने ब्रिलियन्ट कलेज जोइन गर्न सक्नुहुन्छ, जहाँ प्लस टूमा computer science, business studies, hotel management, law र ह्युमेनिटिज फ्याकल्टीहरू पढाइ हुन्छ। मलाई यो कलेजको एकदमै मन परेको कुरा भनेको तपाईँहरूले आफ्नो जिपिए वाइज, इन्ट्रान्स वाइज त स्कलरसिप पाउनुहुन्छ, त्यति मात्रै नभएर फाइनेन्सियली विक र एकदमै मेहनती हुनुहुन्छ भने तपाईँहरूको लागि पनि छुट्टै स्कलरसिपको व्यवस्था रहेको छ। बसाइको लागि एकदमै राम्रो व्यवस्था छ। आइसिटी प्रोजेक्टरको माध्यमद्वारा पढाइ हुन्छ र छुट्टै library, computer lab, canteen, discussion hall र वेल एजुकेटेड टिचरहरूले चाहिँ पढाउनुहुन्छ। पढाइ सँगसँगै विद्यार्थीहरूको रुचिलाई पनि सँगै लैजाने हिसाबले डान्स क्लास र म्युजिक क्लासको पनि राम्रो व्यवस्था रहेको छ। र एउटा क्लासमा 30 जना भन्दा बढी विद्यार्थीहरू नराख्ने भएको हुनाले सिट लिमिटेड छ, बेलैमा आफ्नो सिट सुनिश्चित गर्नुहोला।